नमस्ते सेवा अनि welcome to my YouTube channel. अनि आज पनि मैले चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आजको मेरो स्पेसल मुकबाङ भिडियो चाहिँ मेरो जहिले पनि यो पिरो रामेन चाहिँ हुन्छ हैन। अनि आज चाहिँ सधैँ मैले चाहिँ त्यो कोरियन बुलडक ल्याउने गरेको थिएँ। आज चाहिँ मैले आफ्नै स्वाद नेपाली स्वादको करेन्ट अनि this leg piece. ल आजको मेरो ओके let's start गर्नुपर्छ अब हैन। पानी आइसक्यो मुखमा, खान हतार पर्छ नि त। यता चाहिँ सुरुमा चाहिँ म केबाट खाउँ भने this leg पिसबाट ट्राई गर्नुपर्छ। आज मैले यो कसरी बनाएको भने अन्डा अनि कर्नहरू त्यो सब मिक्स गरेर अनि कति मिनट जस्तो राखेर बनाएको नि त। त्यही भएर आज कस्तो बेग्लै क्या टेस्ट मिठो छ, अरू बेलाभन्दा दामी छ है, दामी भएछ। यो पनि खाऊँ होइन, खाएर यो चाहिँ बबाल पिरो भएछ। करेन्ट मात्रै भए ठिक हुन्थ्यो होला। करेन्टसँग एउटा चाइनिज पिरो सस थियो, त्यो पनि लगाएको त दामी पिरो। अरूभन्दा त लेग पिस दामी भएछ कि, कस्तो मिठो भएको क्या यो टेस्टी अन्डा र कर्नले क्या।
दामी भएछ। यो लेग पिस चाहिँ पिरो भयो। यो लेग पिस बनाउँदा चाहिँ तपाईँहरूले पनि यसरी बनाउनु त ओभर दामी हुने रहेछ क्या। बाहिर खाएको केएफसी भन्दा मिठो छ। भित्र पनि मजाले पाकेको फेरि। पिरो भयो। ला धेर भयो। कति धेरै खाएको पिरो भन्नुहुन्छ होला। फेरि मलाई पुरै छुट्टीमा चाहिँ यस्तो करेन्टहरू नखाइ चित्तै बुझ्दैन क्या, करेन्ट बुलडकहरू। अरू बेला त अब टाइम पनि हुन्न। त्यस्तो हो पिरो लभरलाई। धेर भयो। गाइज, पिरो भयो। ओभर दामी भएछ यो लेग पिस चाहिँ। आज चाहिँ फाल्टै तरिकाले बनाएको थिएँ नि त, त्यही भएर हजुरहरूले पनि प्रायःलाई अन्डा अनि कोर्नहरू अनि मसलाहरू सबै मोलेर के भन्छ म्यारिनेट गरेर चाहिँ आधी घन्टा जस्तो राखेर बनाउनु त यस्तो दामी हुँदो रहेछ क्या क्रिस्पी, यति दामी क्रिस्पी क्या, मिठो क्या टेस्टै। सो मेरो भिडियो यति नै, पिरो भयो। सबैजनाले सपोर्ट माया गरिदिनु होला, नयाँ साथीहरू सबैले सब्सक्राइब पनि गरिदिनु होला। अनि पिरोले गाह्रो भयो क्या, लाइक कमेन्ट सेयरहरू पनि गर्न नभुल्नु होला भन्दै सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। Thank you for watching my video. Bye bye.